नमस्कार, म बुद्धराज चौलागाई बीआरसी नेपाल हेर्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। कृषि सम्बन्धी सामग्रीहरू लिएर उपस्थित हुन्छु यो बीआरसी नेपालमा। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई पनि दबाउनुहोला, भिडियोलाई सेयर, लाइक र कमेन्ट पनि गर्नुहोला। हामी कृषिमा आधारितमा रहेर भिडियो बनाउनेछौँ र हजुरहरूसम्म पुर्याउनेछौँ। हजुरहरूले भिडियो हेर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। योभन्दा अघिल्लो भिडियोमा हामीले घरैमा गौमूत्र प्रयोग गरेर कसरी युरिया खादभन्दा पनि राम्रो खाद बनाउन सकिन्छ भन्ने विषयमा भिडियो बनाएका थियौँ र अहिले घरैमा कसरी हामीले कीटनाशक औषधि घरैमा प्राकृतिक बोट बिरुवाहरूबाट कसरी हामीले कीटनाशक औषधि बनाउन सकिन्छ भन्ने विषयमा यो भिडियो बनाएको छु। हजुरहरूले भिडियो राम्रो लाग्यो भने हेर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आज हामी घरमा कसरी बनाउन सकिन्छ त कीटनाशक औषधि भन्ने विषयमा यो भिडियो तयार गरेको छौँ। आउनुहोस्, हामीले सामग्रीहरू जम्मा गरौँ। हामीले 20 लिटर गौमूत्र लियौँ अनि त्यस्तै गरेर 2.5 किलो निमको पत्ता, 2.5 किलो धतुरोको पत्ता, 2.5 किलो आँकको पत्ता, 2.5 किलो आरुको पत्ता, 2.5 किलो बेलपत्रको पत्ता र 200 ग्राम लसुन र 500 ग्राम हरियो खोर्सानी र 500 ग्राम सुर्ती। यी सामग्रीहरू जम्मा गरिसकेपछि हामीले बनाउने विधि, 20 लिटर गौमूत्र एउटा भाँडामा राख्ने र यी माथिदेखि निमको पत्ता, धतुरोको पत्ता, आँकको पत्ता, आरुको पत्ता, बेलपत्रको पत्ता र लसुनको पत्ता, लसुनको पोटी 200 ग्राम र खोर्सानी 500 ग्रामलाई सबैलाई कुटेर मजाले अचार बनाउने, सबैको अचार बनाउने र त्यो गौमूत्रमा हालिदिनुहोस् र यसलाई आगो बालेर पकाउनुहोस्। केही बेर पाकिसकेपछि 2-3 मिनट उम्लिन्छ। उम्लेपछि त्यसलाई 500 ग्राम सुर्तीलाई एकदम सक्दो धुलो बनाएर 500 ग्राम सुर्ती त्यसमा हालिदिनुहोस् र केही बेर पकाउनुहोस्। केही बेर पाकेपछि त्यसलाई निकालेर सेलाउन राख्नुहोस् र मजाले सेलाइसकेपछि त्यसलाई एउटा कपडाले छान्नुहोस् र अर्को भाँडामा खनाउनुहोस्, छानेर भाँडामा खनाउनुहोस् र बाँकी झोल मात्रै त्यो भएको झोललाई जम्मैलाई बट्टामा प्याक गरेर राख्नुहोस्। हाम्रो कीटनाशक औषधि घरमा तयार भयो। एकदम पावरफुल कीटनाशक औषधि, बाहिर दोकानबाट किनेर ल्याउनु भएको भन्दा पनि राम्रो कीटनाशक औषधि। यसको डेट एक्सपायरै कहिले पनि हुँदैन, जहिले आफूलाई युज गर्नुपर्छ त्यतिखेर निकालेर युज गर्न सकिन्छ। अब यसलाई युज कसरी गर्ने? हामीले यो उसलाई त्यो अहिले बनाएको त्योलाई लिनुहोस् र जति त्यो कीटनाशक औषधि लिनुहुन्छ 20 गुणा पानी, 1 लिटर कीटनाशक औषधि लिनुभयो भने 20 लिटर पानी हालेर, 20 लिटर पानी हालेर अनि कुन हाम्रो खेतमा स्प्रे गर्ने हो त्यसमा स्प्रे गरिदिनुहोस्। जति कीटनाशक औषधि लिनुहुन्छ त्योभन्दा 20 गुणा पानी मिसाएर स्प्रे गर्न सकिन्छ। हामीले यसको यो जहिले चाहिन्छ हामीलाई त्यसले युज गर्न सकिन्छ। यसको डेट एक्सपायर हुँदैन। यो एकदम नेचुरल प्राकृतिक कीटनाशक औषधि हो। एकदम पावरफुल, यसले राम्रो काम गर्छ, जुन जस्तो किरालाई पनि यसले मारिदिन्छ। र त्यसैले यसलाई हामीले घरमै बनाऊँ र बाहिरबाट ल्याउने, बाहिरबाट किनेर ल्याउने खतरनाक खालका त्यस्ता स्प्रे गर्दाखेरि नि डेन्जर हुने, कतै घरतिर यताउति बच्चाहरूले भेटायो भने त्यो खतरा हुन्छ। त्यसैले त्यस्तो बाहिरबाट किनेर ल्याउने स्प्रेहरूलाई त्यो दबाईहरू ल्याउन छोडौँ र पैसाको पनि बचत गरौँ। यसले वातावरणलाई पनि जोगाउँछ, वातावरणलाई पनि राम्रो गराउँछ। यो किटनाशक औषधिले वातावरणलाई हानि गर्दैन। त्यसैले यस्ता खालको किटनाशक औषधी प्रयोग गरौँ, उत्पादन बढाउँ, खर्च घटाउँ, उत्पादन बढाउँ भन्न चाहन्छु होइन। त्यसैले यो हाम्रो पाइने यो सामानहरू नपाइएला भन्नु पर्दैन, हाम्रै गाउँघरमा जहाँसुकै पनि पाउन सकिन्छ होइन, जहाँसुकै पनि पाउन सकिन्छ। यसमा एक दुईवटा चिजहरू कम्ती भयो भने पनि जस्तै अर्को चिजहरू पनि प्रयोग गर्न सकिन्छ। जस्तै हामीले अब काहीँ हामीले बेलपत्र भेटाइएन मानौँ, अब पाउनु त बेलपत्र जहाँ पनि पाइन्छ तर पाइएन, त्यहाँ कमी भयो बेलपत्र भने बेलपत्रको ठाउँमा अर्को कुनै एउटा हामीले अर्को चिज पनि जस्तै तितेपाती भेटायो भने तितेपाती पनि कुटेर हाल्न सकिन्छ होइन। अब जस्तै आँक पाइएन भने अर्को कुनै पनि एउटा त्यस्तै खालको कुन जडीबुटी कुनै पत्ताहरू छन् तिनलाई चाहिँ हाल्न सकिन्छ त्यसको ठाउँमा होइन। त्यही भएर त्यही पनि यो चाहिँ हाम्रो जहाँसुकै पनि पाइने हुनाले हामीले सजिलै बनाउन सकिन्छ। यसरी बनाऊँ र खेतीलाई राम्रो पनि बनाऊँ। अनि यसको खेती राम्रो भयो भने यसको फल पनि राम्रो हुन्छ। फल पनि किटनाशक असर नगर्ने खालको फल भयो भने हाम्रो स्वास्थ्यलाई हानि हुँदैन। त्यसैले यस्तो फलहरू उत्पादन गरौँ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।